निर्वाचन सुरक्षा चुनौती, सेना परिचालन, भूराजनीतिक विषयमा विश्लेषण गर्न नेपाली सेनाका उपरथी दीपक बानिया अवकाश प्राप्तलाई रेडियोमा जोड्नेछौँ। गुड मर्निङ जर साहब।
Good morning Madhav, good morning, how are you?
आराम हुनुहुन्छ? आराम हुनुहुन्छ? तपाईँलाई कस्तो छ?
ठिक छ, सब ठिक छ। ल धन्यवाद ल यो सम्पर्क गरेकोमा।
जर साहब, अब तपाईँको नेपाली सेनामा करिब 3.5 दशक बिताउनु भएको तपाईँको ट्र्याक रेकर्ड हेर्दाखेरि तपाईँले स्वदेश तथा विदेशमा जुन तालिमहरूमा उत्कृष्टता र आफ्नो कार्य सम्पादनमा सेमुपति हुँदै गुल्मपति, गणपति, बाहिनीपति तथा पृतनापतिको विभिन्न चरणमा यहाँले निर्वाचनमा सम्पूर्ण प्रत्यक्ष र अप्रत्यक्ष रूपमा नेपाली सेना खटिँदा यहाँको खटाइको पनि त्यो बेलादेखि अहिलेसम्म पनि सैनिक अधिकृतहरूले चाहिँ तपाईँको जुन कार्य सम्पादनको जहिले पनि त्यसलाई चाहिँ राम्रो तरिकाले गर्न सक्ने एउटा सक्षम अधिकृतको रूपमा लिएको छन् र तपाईँले विकास निर्माण, तपाईँको अलिकति इन्जिनियरिङ ब्याकग्राउन्ड भएको हुना विकास निर्माणदेखि लिएर तपाईँले जुन विपद व्यवस्थापनहरूमा पनि जुन किसिमले आफ्नो कार्य सम्पादन तपाईँ धेरै अनुभवी मानिनुहुन्छ र तपाईँले पृथ्वीनारायण निरीक्षण अधिकृत तथा तालिम महानिर्देशक र शिक्षा अध्यक्षको जस्तो संवेदनशील भूमिकामा रहेर नेपाली सेनाको धेरै अधिकृत जवानहरूलाई तपाईँले तालिम पनि दिनुभएको थियो र विदेशमा पनि तपाईँले नेपाली सेनाको करिब 5 वर्ष अन्तर्राष्ट्रिय क्षेत्रमा शान्ति छ भने तपाईँले काम गर्नुभयो र तपाईँका त्यही अनुभव र ज्ञान चाहिँ आज हामीले छलफल मार्फत नेपाली जनतालाई चाहिँ सचेतना गराउनेछन्। जर साहब, तपाईँले जुन यो सन्निकट आएको निर्वाचनलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
Thank you Madhav. अब यो अहिलेको चुनाव चाहिँ यो आवधिक चुनाव पनि होइन र नेपाली जनताले यति छिटो 2 वर्ष अगाडि नै प्रतिनिधि सभाको चुनाव होला भन्ने सोचेको पनि थिएन। तर परिस्थिति, विशेष परिस्थिति भाद्र 23-24 गतेको जेनजी आन्दोलन र तत्पश्चात बनेको जुन वातावरण छ त्यसबाट भएको यो योजना गरिएको प्रतिनिधि सभाको चुनाव हुँदाखेरि यसलाई हामीले अलिक फरक ढङ्गले बुझ्नुपर्ने हुन्छ जस्तो लाग्छ। हुन त अब यसमा चाहिँ यो विशेष परिस्थिति भए पनि यो चुनावमा चाहिँ तात्विक रूपमा चाहिँ जुन चुनाव गराउने नीति, ऐन, कानुन, निर्वाचन परिपाटी र प्रणाली छ त्यसमा खासै फरक मैले देख्दिनँ। अब यो अहिलेको वास्तविकता के हो भन्दाखेरि चाहिँ अहिलेको संविधान अनुसार जुन दलीय राजनीति छ त्यसकारण चाहिँ दलको कुनै विकल्प छैन। तर पनि अहिले आम जनमानसले जुन अपेक्षा राखेको छन् र वास्तविकता छ त्यो बिचमा एउटा ठुलो खाडल छ। अब हामीले एउटा कल्पना गरौँ, अब यो चुनावपछि पनि आउने त जनप्रतिनिधिहरू नै हुन्। भाद्र 23-24 अगाडि पनि बहुमतको सरकार थियो र बहुमतको सरकार भन्दा पनि प्रतिनिधि सभाका सदस्यहरू 265 जना नै हुनुहुन्थ्यो। त्यसकारण चाहिँ राष्ट्रिय सभा अहिले पहिलाको नै छ र समानुपातिक मतको जुन थ्रेसोल्डदेखि लिएर जुन परिपाटी छ त्यही नै भएको हुँदाखेरि यो चुनाव चाहिँ अहिले सम्पन्न गराउनलाई विविध कारणहरूले गर्दाखेरि केही चुनौतीपूर्ण छ। तर यो चुनावपछि पनि पूर्णतया चाहिँ आशावादी बन्न सक्ने अवस्था चाहिँ म देख्दिनँ।
जर साहब, जस्तै जुन नेपाली सेनाको परिचालन विशेष गरेर चाहिँ संविधान सभाको पहिलो निर्वाचन, संविधान सभाको दोस्रो निर्वाचन र हुन गइरहेको निर्वाचनमा चाहिँ नेपाली सेना प्रत्यक्ष रूपमा चाहिँ तेस्रो घेरामा रहेर कार्य गर्ने भनेर जुन म्यान्डेट दिएको अवस्था थियो, त्यो निर्वाचन, दुईटा निर्वाचन तपाईँ हामी त्यो बेला बहालमै रहँदा हामीलाई अनुभव पनि छ। तर अहिलेको जुन विषम परिस्थितिमा नेपाली सेनाका प्रवक्ताले तेस्रो घेराबाट आवश्यक परेमा पहिलो घेरामा पनि आउन सकिन्छ भन्ने अभिव्यक्तिलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ र विगतमा तपाईँ खटिँदाको जुन त्यो दुईटा संविधान सभा चुनावमा नेपाली सेनाको जुन परिचालनको प्रभावकारिता र सुरक्षा कमजोरीहरूलाई तपाईँले आफ्नो अनुभवले कसरी विश्लेषण गर्नुहुन्छ?
पहिलो कुरा त अब यो जुन सेना परिचालनको बारेमा अहिले मिडियाहरूमा विभिन्न ठाउँमा चाहिँ विभिन्न कुराहरू आइरहेको छ। यो आम जनमानसले हामी सबैले बुझ्नुपर्ने कुरा के हो भन्दा यो पहिलो पटक सेना परिचालन भएको पनि होइन र सेना आफै परिचालन पनि हुँदैन। यसमा एकीकृत सुरक्षा योजना बन्छ। अहिले पनि एकीकृत सुरक्षा योजना चुनाव सम्बन्धी 2082 बनिसकेको छ र यसैको एउटा अंशको रूपमा मात्रै सेना परिचालन हुने हो।
र यसमा सेनाको लागि स्पेसिफिक टास्कहरू के गर्ने भन्ने चाहिँ do and don't हुन्छ, जिम्मेवारी हुन्छ। अब कुरा आयो यो पहिलो घेरा, दोस्रो घेरा र तेस्रो घेराको। यो घेरा भनेको एउटा काल्पनिक एउटा योजना हो र यसमा कति दूरीमा र कति समयमा चाहिँ कति दूरीमा सेना तैनात हुने र कति समयमा चाहिँ मतदान केन्द्रमा पुग्ने आवश्यक परेको बेलामा, एउटा कुरा त्यो हो। दोस्रो चाहिँ मतपत्र छपाईदेखि लिएर मतगणना पश्चातको जुन परिणाम घोषणासम्म पनि संयुक्त रूपमा चाहिँ एकीकृत रूपमा सेनादेखि लिएर अन्य सुरक्षा निकायहरू नि गरेको अवस्था हो र गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ यसलाई चाहिँ एकदमै ठुलो इस्युको कुरो म देख्दिनँ। र रह्यो कुरो सैनिक प्रवक्ताले भन्नुभएको कुरो, यो चाहिँ एउटा साधारण रूपमा बुझौँ, यो कति बेला चाहिँ नजिक कति बेला टाढा हुनुपर्ने हुन्छ त्यो। त्यसकारण चाहिँ यसलाई कहिल्यै पनि त्यहाँ कुनै उम्मेदवारलाई थ्रेट भयो अथवा बुथै क्याप्चर हुन लाग्यो भने सेना चाहिँ हामी त तेस्रो घेरामा भनेर बस्छ भन्ने कुरो हुँदैन भन्ने होला उहाँको आशय चाहिँ, हामीले त्यसरी बुझ्नुपर्छ। अब सेना भन्दा पनि सुरक्षा अहिले तपाईँले जुन भनिराख्नु भएको छ, यो प्रत्याभूति कसरी हुन्छ भन्नेमा जाउँ र म तपाईँलाई चाहिँ कमजोरी त्यसैमै भन्छु। यो सुरक्षा भन्ने कुरो फिल गर्ने कुरा हो, यो 100% सेक्युरिटी कसैमा पनि हुँदैन। र भौतिक सुरक्षा, सुरक्षा फौज मात्र तैनात भएर सुरक्षा हुने भन्ने कुरो होइन। सुरक्षामा चाहिँ जुन चुनावमा भाग लिने प्रशासन, निर्वाचन आयोगका प्रतिनिधिहरू, सुरक्षा फौज, राजनीतिक दल, कार्यकर्ता र उम्मेदवार र आम जनमानसको बिचमा कुन लेभलको समन्वय छ, विश्वसनीयता छ एक अर्कोमा, त्यसले फरक पार्ने कुरा हो। यसलाई चाहिँ कार्यान्वयन तहमा चाहिँ अहिले देखेको भौतिक सुरक्षा अवश्य आवश्यक पर्छ। त्यो बाहेक चाहिँ तपाईँले यस्तो कार्यक्रम सञ्चालन गरे जस्तै गरेर यो जनसचेतना र एकबाट अर्कोले चाहिँ सहयोगको अपेक्षा गर्नुपर्छ। अब कमजोरीको कुरा गर्नुहुन्छ भनेदेखि यो चुनावको बेलामा चाहिँ म एउटा उदाहरण दिन्छु तपाईँलाई। जुम्लाको एउटा मतदान केन्द्रमा चुनाव हुँदै जाँदाखेरि 200 जना एकदमै शान्तिपूर्ण थियो। 200 जना जति महिलाले त्यो मतपेटिकाहरू घेर्नुभयो, लाइनमा हुनुहुन्थ्यो, एकैचोटि उहाँहरू फर्मेसनमा आएर मतपेटिका घेरेर मतपेटिका चाहिँ लगभग चाहिँ 300 जति मतदान भइसकेको मतपेटिका तिला नदीमा बगाइदिनु भयो। अब त्यो बेलामा चाहिँ त्यहाँ रिचुनाव भएपछि फेरि पुनः मतदान भयो। यसकारण चाहिँ कमी कमजोरीहरू भन्दा पनि समन्वयको लेभल कस्तो हुन्छ भन्ने एउटा कुरा हुन्छ। दोस्रो, परिस्थितिजन्य रूपमा जुन अवस्थाहरू सिर्जना हुन्छन् र चुनौती आउँछ भने यसमा चाहिँ हामी सबैले बुझ्ने कुरो चाहिँ सुरक्षा फौज एउटा चेन अफ कमान्डमा काम गर्ने हो, तर पनि फिल्डमा काम गर्दाखेरि चाहिँ बल प्रयोग गर्ने नगर्ने, त्यसलाई कसरी त्यसलाई चाहिँ वार्तालापबाट चाहिँ जुन हामी ग्रेजुअल रेस्पोन्स भन्छौँ बल प्रयोगमा पनि, त्यो चाहिँ त्यहाँ तैनात हुने सुरक्षा अधिकारी, निर्वाचन अधिकृत, जनप्रतिनिधि, उम्मेदवारहरूका प्रतिनिधिहरू लगायतको चाहिँ छलफलबाट हुने कुरो हो। त्यही भएर हामी चाहिँ जहिले पनि यो जुनियर लिडरसिप नेतृत्व चाहिँ जुनियर तहको नेतृत्व फिल्डमा हुनेको भन्छौँ, त्यो चाहिँ अलिकति राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई। अन्य कुराहरू त समन्वयमै हुने कुराहरू हो।
जर साहब, अब केही म तपाईँलाई भू राजनीतितर्फ लान चाहन्छु। करिब 1.5 वर्ष अगाडि जुन पाकिस्तानमा निर्वाचन भएको थियो, इमरान खानको पार्टीलाई नै प्रतिबन्धित गरेर चाहिँ निर्वाचनमा जाँदा 275 प्रत्यक्ष निर्वाचनमा करिब 100 सिट उहाँका स्वतन्त्र उम्मेदवारले जितेको अवस्था थियो। र अहिले पाकिस्तानमा सैनिक शासन नभए पनि जुन चाहिँ पूर्ण रूपमा चाहिँ राज्य व्यवस्थालाई सैनिकरण गरिएको अवस्था छ। यो विगत 1945देखि नै बारम्बार भइरहेको अवस्था हो। र बङ्गलादेशमा जुन अस्ति भर्खर चाहिँ त्यो ठुलो विद्रोहपछि आज आम निर्वाचन हुन गइरहेको छ र बङ्गलादेश 1971बाट पाकिस्तान छुट्टे अवस्थादेखि नै त्यहाँ पनि निरन्तर विभिन्न सैनिक विद्रोह तथा सेनाको प्रभावकारिताबारे जर साहबलाई ज्ञान नै छ। र त्यसको साथसाथै गत हप्ता मात्र थाइल्यान्ड र जापानमा निष्पक्ष वातावरण शान्तिपूर्ण निर्वाचन भएर सत्ताधारी दलहरूले नै जितेको अवस्था छ। र अब नेपालको निर्वाचनमा जुन निर्वाचन र परिणामलाई समाजसँग जोड्न के गर्नु पर्ला? नेपाल यसै गरी चल्ने हो कि कमजोरी राजनीति र छिमेकी र परिस्थितिको मात्र हो? आम जनता र नीति निर्मातालाई के सुझाव दिन चाहनुहुन्छ?
माधव, यसमा अब पहिलो कुरो चाहिँ यो पाकिस्तान, बङ्गलादेश अरूको कुराहरू जुन थाइल्यान्डको कुरा गर्नुभयो तपाईँले, पाकिस्तान र बङ्गलादेश र नेपाललाई तुलना त्यसरी गर्न मिल्छ जस्तो मलाई लाग्दैन।
पाकिस्तान र बङ्गलादेशको त्यो देश फर्मेसन कसरी बन्यो र त्यहाँ सैनिक शासनको अथवा चाहिँ सैन्य शक्तिको प्रभाव कति छ भन्ने कुरा चाहिँ हामीले एउटा बुझ्नुपर्ने हुन्छ। अब रह्यो कुरो चाहिँ नेपालको, यो नेपाल चाहिँ बडो अचम्मको छ। नेपालीहरू हामी सबै कुराहरू धेरै छिटो भुल्छौँ पनि, सहिष्णु पनि छौँ हामी, र राष्ट्र गरिब होला तर जनताहरू चाहिँ सर्भाइभ चाहिँ अचम्मै तरिकाले गरेको अवस्था देखिन्छ यहाँ। त्यसकारण चाहिँ नेपालको राजनीतिलाई हेर्दाखेरि चाहिँ र अहिले भू राजनीतिलाई भनौँ म, अहिलेको चुनावमा चाहिँ मुख्य कुरो मैले अगाडि पनि भने वास्तविकता के हो भन्दाखेरि दलीय राजनीति छ, अहिलेको संविधान छ, यो संविधान अनुसारै हुने हुँदा दलको विकल्प छैन। पहिलो कुरो भोलि कुन यो दल आउँछ, यो दलले बहुमत ल्याउँछ, ती कुरातिर म जान चाहिनँ र मेरो क्षेत्र पनि परेन। तर जसले ल्याइसके पनि चुनावपछि चाहिँ पनि फेरि यो हङ पार्लियामेन्ट नै बन्ने देखिन्छ। अब आयो भू राजनीतिको कुरामा भन्नुहुन्छ भने अब हामीले बुझ्ने कुरो नेपाल चाहिँ नेपाल एकीकरण पूर्वदेखि नै नेपालमा चाहिँ यो छिमेकीहरूको सहयोग पनि लिएको छ र प्रभाव पनि परेको छ। र तत्पश्चात चाहिँ पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध र तत्पश्चात यो कोल्ड वार टाइममा र तत्पश्चात पनि नेपालको चाहिँ विदेशीको प्रभाव परेको छ। यो अछुतो छँदै छैन। यो कारण के हो भन्दा नेपालको एउटा चाहिँ जुन हाम्रो भौगोलिक अवस्थिति र जियो पोलिटिकल जुन लोकेसन छ हाम्रो, त्यो नै हामीलाई चाहिँ त्यस कारणले नै हामीलाई प्रभाव पर्ने हो। हाम्रा मित्र राष्ट्रहरू, छिमेकी राष्ट्रहरू र अहिलेको शक्तिशाली राष्ट्र अमेरिकादेखि लिएर पश्चिम युरोपहरूको पनि नेपालमा इन्ट्रेस्ट, नेपाल मार्फत हुने इन्ट्रेस्टहरू होलान्। तर मुख्य कुरो के बुझ्ने हो भन्दाखेरि हामीको चाहिँ जियो पोलिटिकल हर्डल्सहरू छन्, त्यति हुँदा हुँदै पनि नेपालको भूसामरिक महत्त्व के छ त भन्ने कुरो आउँछ। भोलि चाहिँ नेपालको यो अवस्थिति नभएर यो भूसामरिक महत्त्व नहुने हो भने नेपाललाई कसैले पनि न सहयोग गर्छ न महत्त्व दिन्छ, पहिलो कुरो। दोस्रो कुरो अहिलेको ग्लोबलाइजेसनको उसमा कुनै पनि राष्ट्र चाहिँ छुट्टै आफूले मात्रै सर्भाइभ गर्छु भन्ने कुरो हुँदैन। तर मुख्य कुरो समस्या के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ मित्र राष्ट्रहरूसँगबाट चाहिँ समन्वय गर्दा, सम्बन्ध कायम गर्दा हाम्रो राष्ट्रिय स्वार्थहरू के के हुन् त, राष्ट्रिय नेसनल इन्ट्रेस्टलाई चाहिँ त्यसले कति प्रभाव पारेको छ, कुन हदसम्म, र त्यसलाई न्यूनीकरण गर्न, हाम्रो पक्षमा गर्न हामीले के गर्छौँ भन्ने कुरा चाहिँ हाम्रा सुरक्षा सम्बन्धी, आर्थिक सम्बन्धी र परराष्ट्र सम्बन्धी नीतिहरू त्यसरी बन्नुपर्छ। त्यही हिसाबले पनि यो चुनाव चाहिँ यो र यस्तै प्रकारका चुनावहरूलाई एउटा राष्ट्रिय पर्वको रूपमा लिएर सही नेतृत्व छान्नुपर्ने अवस्था हो। र छिमेकी राष्ट्रहरूको प्रभावको कुरा गर्दाखेरि उनीहरूको आफ्नो इन्ट्रेस्ट एउटामा छ भनेदेखि अहिले देखिएकोमा धेरै जसोले चाहिँ जस्तो हाम्रो छिमेकी मित्र राष्ट्रहरूले नै भनौँ, उनीहरूको आफ्नो राष्ट्रिय स्वार्थ छ र उनीहरूको राष्ट्रिय स्वार्थलाई असर पर्ने गरेर नेपाली भूमि प्रयोग नहोस्, नेपालबाट कुनै चिज नहोस् भन्ने कुरा छ भने एउटा प्रभाव पार्दै जाने कुराहरू पनि आफ्नो ठाउँमा छ। त्यो हिसाबले चाहिँ हामी खालि सधैँ चाहिँ हामीलाई यो भू राजनीतिक बाध्यता हो भन्ने मात्र होइन कि हाम्रो भूसामरिक महत्त्व के हो, त्यसलाई हामीले कसरी हाम्रो राष्ट्रिय स्वार्थको लागि चाहिँ, हाम्रो देशको विकासको लागि, शान्तिको लागि त्यसलाई कसरी हामीले चाहिँ एक्सप्लोइट गर्न सक्छौँ भन्ने कुरो ठुलो हो। र त्यो नै चाहिँ मेरो आशा पनि यो चुनावपछि बन्ने सरकारले र भावी सबै जनताले, नागरिक समाजले योतिर सोचोस् भन्ने चाहिँ मैले चाहेको हो।
ल धन्यवाद जर साहब, समयको पाबन्दीले गरेर तपाईँसँग मैले वार्ता यहीँ टुङ्ग्याउनु पर्ने भयो र करिब 65 लाख स्वदेश तथा विदेशमा बसेका नेपालीहरूलाई तपाईँले सुनिरहेको अवस्था र करिब मोफसलदेखि सबै राष्ट्रिय स्तरका एफएमहरू 275 वटाले बजाइरहेको अवस्थामा तपाईँले जुन आफ्नो अनुभव र ज्ञान बाँड्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। निर्वाचनको नजिक म पुनः तपाईँसँग जोडिने नै छु।
यो हो नेपाली रेडियो।